Okay, let's go.
दर्शक नमस्ते सबैजनालाई। मेरो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, स्पेसल्ली लन्डन विशेष भएर हेर्दै हुनुहुन्छ अथवा लन्डन आउने प्लानिङमा सोचाइमा यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई भिडियो काम लाग्न सक्छ। पछिल्लो समय टिकटक, फेसबुक ग्रुपहरूतिर, युट्युबतिर तपाईँले देखिरहनु भएको होला, लन्डनमा आएर धेरै विद्यार्थीहरूले काम नपाउने समस्या एकतिर छ भने काम पाइसकेपछि काम गरेको जुन हुन्छ पैसा नपाउने, ट्रायल पिरियड भनेर त्यतिकै पठाइदिने, पैसा दिनुको सट्टा गाली बेइज्जती गर्ने, धम्की दिने होइन। आफूले दुःख गरेपछि त पैसा पाउनु पर्यो, हामी त त्यो धम्की सहनको लागि, गाली बेइज्जतीमा पर्नको लागि, ह्यारेसमेन्टमा पर्नको लागि, थ्रेटहरू बटुल्नको लागि त पक्कै आएको होइन। हाम्रो आफ्नै किसिमका जिम्मेवारीहरू छन्, युनिभर्सिटी जानु पर्यो होइन, रेन्ट तिर्नुपर्छ, ट्राभलको लागि त्यस्तै पैसा लाग्छ, युनिभर्सिटीको फी होला, एसाइनमेन्ट होला। नेपालबाट विशेष गरी एउटा मिडल क्लास फ्यामिलीबाट आइसकेपछि लोनहरू लिएर आएको हुन्छौँ, त्यसका लागि हामीले घर फ्यामिलीसँग चाहिँ डे टु डे कम्युनिकेसनमा बस्नुपर्छ, धेरै कुराहरू हामीले हेर्नुपर्छ। सो यो कुराहरूमा हामी पर्न पक्कै पनि आएको होइन। सो मेरो एक्सपिरियन्सले के भन्छ, यो एभरेज स्टुडेन्टहरूको यो समस्याहरू जतासुकै यो भाइरल हुँदै गर्दाखेरि, एउटा ट्रेन्डिङमा हुँदै गर्दाखेरि त्यस्तोमा स्टुडेन्टहरू कसरी पर्छन् होइन, अनि त्यस्तोमा भोलिको दिनमा तपाईँ आउँदै हुनुहुन्छ भने कसरी नपर्ने, त्यसलाई कसरी कम गर्ने अथवा त्यसमा पर्दै नपर्ने होइन, र त्यस्ता मान्छेहरूबाट कसरी हामी सजग रहने, हामीबाट पनि केही भुलचुकहरू भइरहेका छन् कि जसले गर्दा त्यो ठग्नेहरू, लुट्नेहरू हामीलाई दलाउने पेल्नेहरूबाट चाहिँ हामी बस्नु सकिन्छ भन्ने एउटा मेन मोटिभ पनि हो यो भिडियोको चाहिँ। म सम्बन्धित व्यक्ति अथवा कुनै पनि कम्पनीको नाम तोक्दिनँ, अब बुझिहाल्नुहुन्छ धेरैले। मेरो एक्सपिरियन्स, मेरो अनुभवमा चाहिँ मैले के देखेको छु, के बुझेको छु भने हामी सुरुमा नेपालबाट आउँदै गर्दाखेरि हामीलाई काम जे भए पनि हुन्छ, जस्तो भए पनि हुन्छ, विशेष गरी त एसियन कम्युनिटीमा हामी बढी चाहिँ डिपेन्ड हुन्छौँ कि जस्तो नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, यो कम्युनिटीभित्रको रेस्टुरेन्ट, कम्पनी, फ्याक्ट्री होइन, जेसुकैमा काम पाए पनि गर्न पाए सजिलो हुन्थ्यो। नम्बर 1 हामीले इङ्ग्लिस बोल्नु पर्दैन, नम्बर 2 हामीलाई जस्तो सेकेन्डरी हिन्दी, नेपाली जुनसुकै ल्याङ्ग्वेज भए पनि हामीलाई चल्छ होइन, अनि त्यहाँ चाहिँ नेपाली बोल्दाखेरि काम पनि छिटो पाइन्छ, राम्रो हुन्छ भन्ने सोचिन्छ। गल्ती हामीले त्यहीँ गर्छौँ, किनभने त्यहाँ चाहिँ हामीलाई सुरुमा एउटा मह दिए जसरी हामीलाई काम लगाइन्छ, ट्रायल पिरियड भनेर राखिन्छ होइन, अनि हामी पनि लक्षित छ नि त, ट्रायल भइसकेपछि त काम फिक्स हुन्छ होला भनेर हामी काम गर्न थाल्छौँ। हामीले सुरुमै कन्ट्र्याक्ट अथवा हाम्रो एग्रिमेन्ट गर्दैनौँ, पहिलो कुरा है। काम पायो भनेपछि पायो, हाम्रो गल्ती त्यहीँबाट सुरु हुन्छ। हामीलाई चाहिँ लुट्न, ठग्न अथवा स्क्याम गर्न चाहिँ त्यहीँबाट सुरु हुन्छ। जब हामीले एग्रिमेन्ट गर्दैनौँ, जब हामीले कन्ट्र्याक्ट गर्दैनौँ भने त्यो ट्रायल पिरियड लङ टाइमसम्म जान सक्छ। एक हप्ता ट्रायल पिरियड दिइसकेपछि काम फिक्स भयो होइन, एक महिनासम्म स्यालेरी आउँछ भने तपाईँ कुरै नगरी बस्नुहुन्छ, उसले नै तपाईँलाई काम लगाएको लगाइ, दलेको दलै गर्छ। फेरि यो चाहिँ विशेष गरी नेपाली कम्युनिटीभित्रको रेस्टुरेन्ट होला, होटेल होला, कम्पनी होला, जेसुकै होला होइन, त्यतातिर हामी नजाउँ। तर हामीलाई ट्रायल पिरियड भनेर राखिन्छ, काम दलेको दलै पेलेको पेलै गरिन्छ, हामीलाई पेमेन्टको कुरा हुन्छ। जब एक महिना पुगेपछि तपाईँले स्यालेरीको कुरा हुन्छ, अनि मैले त ट्रायल पिरियडमा राखेको, तिम्रो काम त प्रोग्रेसै भएको छैन, तिम्रो काम त स्टाफहरूलाई मन परेन, कस्टमरहरूले तिम्रो फिडब्याक नराम्रो दिएको छ भनेर तपाईँलाई चाहिँ कसरी त्यहाँबाट आलटाल गर्ने, अनि फेरि अर्कोलाई त्यसरी ठग्ने, लुट्ने, दलाउने प्रक्रिया सुरु हुन्छ। सो तपाईँ कुनै पनि ठाउँमा काम गर्न जाँदै हुनुहुन्छ, कसैको भनसुनको माध्यमबाट, कसैको रेफरेन्सको थ्रुबाट अथवा आफैले चिनाजानी गरेर जाँदै हुनुहुन्छ भने सुरुमै यो फिक्स गर्नुहोस्, ट्रायल कति दिनको हुन्छ अथवा कति घन्टाको हुन्छ, महिनाको अथवा हप्ताको कहिले पनि ट्रायल हुँदैन है। यदि तपाईँलाई ठिक छ, एक दिनको हुन्छ, 4 घन्टाको हुन्छ, 5 घन्टाको हुन्छ। जस्तो मेरो एक्सपिरियन्सले के भन्छ, मैले पनि कुनै ठाउँमा ट्रायल भनेर म गएँ, मैले 1 घन्टा ट्रायल दिएँ होइन, नेपाली रेस्टुरेन्ट होइन त्यो, ब्रिटिस रेस्टुरेन्ट हो। अनि त्यसपछि मलाई फुल सिफ्ट काममा हालिदियो, त्यसपछि मैले भ्याकेसनमा पैसा कमाएँ। योभन्दा अघिल्लो भ्याकेसनमा तपाईँले मेरो भिडियो भ्लग हेर्नुभएको थियो भने थाहा हुन्छ। अहिले पनि तपाईँको प्रोभिजनल एउटा पिरियड भन्ने चाहिँ हुन्छ, 1 महिनादेखि 3 महिनाको हुन्छ। त्यहाँमा त्यो टाइमभित्र चाहिँ तपाईँलाई जुनसुकै बेला पनि त्यो कम्पनी, होटेल, रेस्टुरेन्टले निकाल्न मिल्छ, के रिजन, भ्यालिड रिजन दिएर निकाल्न मिल्छ होइन। तपाईँलाई पेमेन्ट चाहिँ दिनुपर्छ, फेरि विथआउट पेमेन्ट निकाल्न मिल्दैन, यहाँको रुल्सले पनि त्यो भन्छ होइन। सो भोलिका दिनमा तपाईँ आउँदै हुनुहुन्छ, आउन चाहिरहनु भएको छ भने सकेसम्म ब्रिटिस होइन, अरू अरू कन्ट्रीको रेस्टुरेन्टहरूतिर, होटेलतिर ट्राई गर्नु होला। एसियन कम्युनिटीभित्र जाँदै नजानु होला, गर्दै नगर्नु होला मैले भन्न खोजेको छैन। कति राम्रो मान्छेहरू, कति राम्रो रेस्टुरेन्ट होटेलहरू पनि छन् नेपाली, जहाँबाट नेपाली स्टुडेन्टहरू त्यहीँ एट्याच भएर पनि युनिभर्सिटीको फी, रेन्ट, ट्राभल, नेपालको सम्पूर्ण खर्चहरू पनि उठाइरहनु भएको छ। तर हामीले मान्छे चिन्दैनौँ, अब काम पाइयो भनेपछि पाइयो, कन्ट्र्याक्ट पैसाको कुनै पनि कुरा गर्दैनौँ, होइन? एक महिना पछि किन स्यालेरी आएन, स्यालेरी आउनु पर्ने होइन भन्दाखेरि विभिन्न बहानाहरू बनाइन्छ, होइन? अनि अर्को कुरा स्पेसली लेडिजहरूलाई चाहिँ के हुन्छ भने काम लगाइदिन्छु भनेर काम लगाइदियो, अनि पछि रिलेसनसिपमा बस्नुपर्ने अरे, घुम्न जानुपर्ने अरे, होइन? तपाईँहरूले भाइरल भएको न्युजहरू पनि हेर्नुभएको थियो होला। अनि मक्ख पारिदिने, तिमीले त कति राम्रो काम गर्छौ, आहा कति राम्रो काम गर्यो, तिमी जस्तो मान्छे हामीलाई चाहिन्छ भनेर काम दलाको दलाइ लगाएको लागि गर्ने। आज केही दिए जस्तो सामान, होइन, ग्रोसरीहरू अथवा केही मोमो चाउमिन यो खानिदिए जस्तो, अनि कतै घुम्नको लागि पैसा 10-20 पाउन्ड दिए जस्तो गर्ने, अनि स्यालेरी नदिने। अनि पछि पैसा जब मागिन्छ त्यो टाइममा ट्रायल पिरियड हो, तिम्रो त राम्रै भएन, कस्टमरबाट फिडब्याक नराम्रो आयो, होइन, ओनरलाई तिमी मन परेन, म्यानेजरलाई तिमी चित्त बुझेन अरे, यो यस्ता किसिमका कुराहरू निकालिन्छ। अनि अर्को कुरा के हुन्छ, तपाईँलाई खान बस्न सहित महिनाको यति भनेर बोलाइन्छ काममा, होइन? मेरो एक्सपिरियन्समा मलाई चाहिँ राम्रो थियो है, मलाई चाहिँ राम्रो थियो। जुनसुकै मैले नेपाली रेस्टुरेन्टमा काम गरेँ होला, नाम म रिभिल गर्दिनँ, होइन? त्यहाँबाट मलाई धेरै कुराको सहयोग सपोर्ट भयो। जुन स्टार्टिङ फेजमा मलाई पैसा चाहिएको थियो, मैले पैसा पाएँ, काम चाहिएको थियो, काम पाएँ। एउटा नेपाली कम्युनिटीभित्र भिजेर यहाँको कल्चर बुझ्नु थियो, त्यो बुझ्न सकेर अहिले यहाँसम्म आइपुग्न सकेको छु। Thank you so much यदि यो भिडियो उहाँहरूसम्म पुगेको छ भने, होइन? सो तपाईँ भोलिको दिनमा आउँदै हुनुहुन्छ अथवा यहाँ आइसक्नु भएको छ भने के गल्ती नगर्नुहोस् भने काम खोज्न जाँदै हुनुहुन्छ, बुझ्न जाँदै हुनुहुन्छ, सकेसम्म मान्छे चिन्नु होला। एसियन कम्युनिटीभित्र भिज्दै नभिज्नु भनेको होइन, तर अलिकति कुनै ठाउँमा काम पाउन लाग्नु भयो भने यहाँ बस्नुभएको, होइन, लङ टाइम बस्नु भएको हुनसक्छ, वर्किङमा बस्नु भएको हुनसक्छ, सिनियरहरूसँग चाहिँ बुझ्नुहोस्, कन्सल्ट गर्नुहोस् कि यो मेरो लागि भ्यालिड छ, ठिक छ, होइन? ट्रायल पिरियड कति टाइमको हुन्छ, ट्रायल पिरियडमा पनि कति ठाउँमा पेमेन्ट हुन्छ, त्यो पनि बुझ्नु होला। काम पायो भनेर दौडेर नजानु होला र अरूको भरमा काम मिल्छ भनेर बस्दाखेरि पनि तपाईँलाई फसाउने, ठग्ने, अनि त्यो काम लगाइदिने व्यक्ति जो रेफरेन्स गर्ने व्यक्ति तपाईँबाट पैसा लिने, अनि यो यस्ता किसिमका घटनाहरू आउन सक्छन्। सो यो भिडियो हेरिसकेपछि तपाईँले केही न केही पोजिटिभ म्यासेज पाउनुहुनेछ आशा छ। यो भिडियो सबैसम्म सेयर गरिदिनु होला।